हेलो हेलो गाइस, नयाँ भ्लगमा स्वागत छ। कार्ड पन्च गरियो। आज चाहिँ अलिकति 2 मिनट ढिला भयो है, 3 बजेभन्दा पछाडि छ। अनि उहाँहरू चाहिँ हाम्रो काम गर्ने उहरू हो, आमाहरू हो। उहाँहरूको नाइट सिफ्ट छ, हाम्रो चाहिँ डे थियो, सकियो। अब हामी हिँडेछौँ। यही हो हाम्रो कम्पनी। अब यहाँबाट यहाँ अगाडि फुटसल ग्राउन्ड नै छ है। बास्केटबल चाहिँ ऊ चाहिँ हल चाहिँ यो हो, यो भित्रको यो यता हो। अनि यो हाम्रो काम गर्ने ठाउँ भइहाल्यो। हाम्रो दाइ अगाडि हिँड्दै हुनुहुन्छ। यता फुटसल कोर्ट पनि छ, बास्केटबल पनि खेल्छ। अनि अब चाहिँ हामी निस्क्यौँ। यहाँको मौसमको चाहिँ कुनै ठेगाना हुँदैन। हिजोसम्म पुरै झुस्स गरेर बेलुका अलिअलि हिउँ पनि परिरहेको थियो। आज चाहिँ फेरि पुरै उग्रिसकेको छ, दामी छ है। यस्तो छ। अब यहाँ मिल्छ मिल्दैन, तर मैले चाहिँ फोन बोकेर हिँडेँ। जाऊ। यो चाहिँ हामीले चाहिँ हाम्रो काम गर्ने ठाउँ भयो। अब हामी अलिकति अगाडि गएर उस गर्छौँ। त्यो चाहिँ हाम्रो सेक्युरिटी थियो त्यहाँनिर चाहिँ। यस्तै छ। मैले आज मेरो थोपडा चाहिँ किन नदेखाएको भने मेरो साउन्ड नि अलिकति राम्रो आओस्, अनि कति थोपडा देखाउनु भनेर चाहिँ थोपडा नदेखाइकन, फेस नदेखाइकन भिडियो बनाएको। यहाँ अगाडि काम गर्ने मान्छेहरू चाहिँ आज बिहान हामी आउँदाखेरि सँगसँगै जस्तो गाडीबाट ओर्लिरहेको थियो। अनि हेर्दाखेरि सेम नेपाली जस्तो थियो है दाइ, त्यो बिहान आउने तिनजना केटाहरू क्या नेपाली जस्तो थियो। नेपाली हो कि को हो, कुरै गर्न पाइएन कि हामी पनि हतारमा थियौँ। त्यो भएको हुनाले चाहिँ अब त्यस्तो उस गर्नै पाइएन, कुरा गर्न चाहिँ पाइएन। केही छैन, कुनै दिन मौका मिलेछ भनेदेखि हामी उहाँहरूसँग नि कुरा गरेर कन्स्ट्रक्सनको बारेमा नि बुझ्नेछौँ है। अनि यस्तै हो। अब हामी अलिकति भए नि अगाडि जानुपर्छ। त्यहाँबाट चाहिँ गाडी चढेर अगाडि 3 स्टेसन अगाडि गएर रोम जानुपर्छ। त्यस्तो छ हाम्रो यहाँको डेली रुटिनै हो। अनि मेरो छुट्टी चाहिँ सन्डे हुन्छ है। सन्डे चाहिँ पुरै छुट्टी हुन्छ, एभ्री सन्डे नै हुन्छ। अब डे र नाइट सिफ्ट चेन्ज गरेर काम गरेको भएदेखि चेन्ज भइरहेको थियो, शनिबार र आइतबार परिरहेको थियो। किनकि अब नाइट काम गर्नेहरूको शनिबार र आइतबार नाइट ड्युटी हुँदैन नि त। अनि त्यो नाइट ड्युटी नभएपछि चाहिँ शनिबार छुट्टी दिन्छ, त्यसपछि सन्डेबाट डाइरेक्ट काम लाउँछ क्या। सन्डेबाट चाहिँ डेमा काम गर्नुपर्छ। अब सोमबारदेखि बिहिबार शुक्रबारसम्म चाहिँ नाइटमा ड्युटी गरेर शनिबार बसेर फेरि आइतबारदेखि ननस्टप ड्युटी गरेर फेरि शनिबारसम्म ड्युटी गरेर फेरि सन्डे बस्न पाउँछ। त्यस्तो हुन्छ यहाँको डे र नाइट सिफ्ट चाहिँ, बुझिन सक्नु छ। यहाँको रुल्स नै त्यस्तै हो अरे, सबैको त्यस्तै छ। यहाँनिर चाहिँ एकदम मिठो हावा आउँछ क्या। उग्रेको बेलामा, अलिकति घाम लागेको बेलामा चाहिँ यहाँ दामी हावा आउँछ। आजकल चाहिँ भयङ्कर जाडो छ है, आजकल चाहिँ डेन्जरै जाडो छ। त्यही भएर अहिले दिउँसो त त्यति जाडो छैन, बिहान त यहाँ चाहिँ छिटो छिटो कटौँ भन्ने हुन्छ। अहिले त ठिकै छ, यस्तै छ। यहाँ गाडीहरू रोकेर बसिरहेछ, हामी पारी जान्छौँ स्टेसन गएर अब अगाडि जान्छौँ है। अनि त्यही हो, अरू त के भन्ने, हल्ला खल्ला धेरै छ। मेरो साउन्डको भयङ्करै प्रब्लम भइरह। अनि गाडीहरू छैन भनेपछि हामी अगाडि जान्छौँ है। अनि अब यहाँबाट उता मेट्रो आउँदैछ, त्यसमा हामी रोम जान्छौँ। त्यस्तै छ अब डे नाइट सिफ्ट। अब कमाइ धमाइ यस्तै हो, कमाइ खासै छैन। युरोप त हो तर कमाइ अलिक कम कमै छ। आज त पुरै खाली रहेछ त है, ट्रेन पनि पुरै खाली रहेछ है।
के हो, म्यानुअल ढोका खोल्ने पो रहेछ त। यस्तो छ है। अब हामी गाडी ट्रेन मेट्रो चढियो। के हो, त्यो मान्छे त चढेन क्या हो? ए ब्रदर, एकजना हाम्रो दाइ चाहिँ छुट्नु भएछ। यस्तै हो, यहाँको बसाइ एकदम सुखद छ है। मैले नेपालीहरूलाई चाहिँ केही गाली गरेको थिएँ कि मतलब नेपालमा डाकै डाका हुन्छ टाइपको चाहिँ शब्द प्रयोग गरेको थिएँ अस्ति। अनि एकजना ब्रोले चाहिँ अलि रुड टाइपले नै, अलिक कडा टाइपले नै, ए नेपालीलाई यस्तो नभन्, तँ फर्केर आउने नेपाल हो, यहाँ आउँ दिइराख्नु भएको रहेछ। मैले नेपाल फर्केरै आउँदिनँ, नेपाली खत्तमै हो भन्न खोजेको त होइन, तर कतिजना मान्छेहरू चाहिँ हाम्रो नेपालमा गर्न सक्ने वातावरणै छैन क्या। म आफैले त्यो चाहिँ भोगेर आएको हो। अनि मैले चाहिँ नेपालमा भयङ्करै भोगेको हो। व्यापार व्यवसाय गर्दाखेरि पनि त्यही हो, धेरैतिरबाट धोका भयो है, सबै डुबाउने चलखेलमा मात्रै लाग्छ। त्यो भएको हुनाले चाहिँ अब त्यही हो, धेरैजना मान्छेहरू अब मै हुँ भन्ने बुद्धिजीवीहरूले पनि अलिकति अगाडि सरेको देख्न चाहँदैनन्। बुद्धिजीवी भनाउँदाहरू, राजनीतिज्ञ भनाउँदाहरू भनेको चाहिँ एक नम्बरको चोरै हुन् है, म अझै पनि भन्छु त्यो। त्यस्तै हुन्छ हाम्रो उसमा। अनि मैले पनि त्यस्तै भोगेँ, दुनियाँ गेवाना भोगेँ, त्यहाँ केही गर्न सकिएन। त्यो भएको हुनाले चाहिँ अब यता आइयो, बहुत दुःखले आयो, धेरै दुःखले आएको। अब छोरा मान्छे हो होइन, अब छोरा मान्छेलाई केही उस त हुनु पऱ्यो, इफ त राखेको हुनु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ भयङ्करै रिस उठ्यो क्या। खासमा म मलेसिया जान लागिरहेको थिएँ, अनि मलेसियाको लागि चाहिँ पहिला गएकै कम्पनीमा जान खोज्दाखेरि कम्पनीले रिजेक्ट हानिदियो, कन्ट्र्याक्ट पुरा नगरेको हुनाले, नत्र म अहिले मलेसियामा हुन्थेँ सायद। अनि त्यता नभएपछि अनेक ठाउँ घुमियो, साउदी, कतारको लागि, साउदीको लागि, दुबईको लागि, धेरैतिर बुझ्दा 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 गरेर चाहिँ लास्टमा अनि अलिकति चित्त बुझेन। त्यो भएको हुनाले चाहिँ अब कतै कतैतिर जाउँ त युरोपतिरै भनेर चाहिँ अब यता ट्राई गर्दाखेरि अनि त्यहाँ नभएपछि यता आइयो। त्यस्तो छ मेरो कहानी। यता आउँदा पनि बहुतै दुःख पाइयो, पैसा धेरै लाग्यो नि त। अब त्यस्तो छ, अरू के भन्ने। हाम्रो चाहिँ आज जामको जाम परिरहेको क्या, घरिको स्टेसनै पछि जामै जाम छ, एकदम बढी जाम भइरहेछ आज। हाम्रो ब्रदर चाहिँ छुट्नु भयो एकजना, दिनेश दाई चढेन नि, ढोका खोल्नु जानेन क्या हो, त्यो भएर एकजना दाइ छुट्नुभयो, अब अहिले आउनुहुन्छ भन्नुभयो। त्यस्तो छ है, हामी सिटीमै हो बस्ने चाहिँ, तर सुविधाहरू त धेरै छ, तर यस्तै हो, सोर सराबा हल्ला धेरै हुन्छ। अनि यहाँतिर चाहिँ हेर्न सक्नुहुन्छ यो बेटिङ, त्यो बेट एन्ड स्लट, यो बेटिङ गर्ने ठाउँ हो। यस्तो चाहिँ यहाँको नर्मलै हुँदो रहेछ, धेरै हुन्छ, एकदमै धेरै हुन्छ यहाँतिर। हाम्रै रुम छेउमा नि छ यस्तो। यो भोल्कानो रहेछ हाम्रो यहाँ चाहिँ, खै के हो यो, उसहरूको नि मिल्छ, के भन्छ, सक्करको नि मिल्छ, धेरै हुन्छ यहाँतिर। यो उसको के अरे बेटिङहरू चाहिँ नेपालमा जस्तो होइन, नेपालमा चाहिँ ब्यान छ, यहाँ चाहिँ छैन है। यहाँ चाहिँ खुल्लम खुल्ला बेटिङ हुन्छ धेरैतिर। अनि नेपालबाट आउने साथीहरूले आउने बेलामा कपाल काट्ने मेसिन र कैँची चाहिँ यहाँ पनि छ, म्याक्स बेट बेटिङ नै बेटिङ छ। कैँची अथवा मेसिन लिएर आउनु होला। यहाँ चाहिँ मेसिन किन्न नि महँगै पर्छ। अनि कपाल काट्न त झन् भयङ्कर महँगो, 800 रुपियाँ पर्छ यहाँको, 800 दिनार।
यहाँ फेरि टिप्स दिने चलन हुन्छ, 1000 रुपियाँ दिएर फिर्ता नलिने टाइपको हुन्छ क्या, चलन चल्ती त्यस्तो हुन्छ। त्यो भएर अलि महँगीमा परिन्छ, त्यसमा विचार गर्नु होला। यतातिर मैले अघि नै भने जस्तै बेटिङ गर्ने ठाउँ छ, यो पनि अक्टागन बेट, यो नि बेटिङ नै बेटिङ गर्ने ठाउँ। यो चाहिँ हस्पिटल हो, क्लिनिक, फार्मेसी के भन्छ त्यो हो। यस्तो छ। हामी त्यहाँ आइपुग्छ। Thank you. ढोका खोल्नु नजानेर तनाव। त्यहाँ अनि यसको त छिर्दाखेरि पनि थिच्नु के अरे थिच्नु पर्दो रहेछ, चढ ओर्लिँदा पनि थिच्नुपर्ने रहेछ। म त यादै नगरिदिएर है, अटोमेटिक खुल्छ कि भने खुल्दैन। त्यो भएर चाहिँ ल यिनीहरूको रेड लाइट बलिरह। अब अरू के गफ दिनु त है, गफ दिनु अलि आउँदैन, सत्य सत्य कुरा मात्रै बोल्नु मन लाग्छ मलाई त। हपासँग मलाई त सत्य कुरा मात्रै बोल्नु मन लाग्छ,
लास्ट फटा बनेको।
हावा कुरा गर्नै आउँदैन, सिकाइदिनु न। फटा चाहिँ होइन है, त्यति साह्रो फटा नि छैन, अलिअलि उता गर्नु परिहाल्यो नि होइन। त्यही हो, बेला बेलामा फुस्किन्छ गाइस, बेला बेलामा चिप्लिने गरिन्छ, अरू त खासै त्यस्तो केही होइन। त्यही पनि अरूलाई त चिपालिँदैन, आफै चिप्लिने हो है, त्यो हो। त्यो भएर यता चाहिँ ब्याङ्क स्याङ्क पनि छ, त्यो के हो के हो यहाँतिरको बुझि नसक्नु। पैसा पठाउनु कम्ता गाह्रो छैन, पैसा पठाउनु पनि महा दुःख छ, कमाउनुभन्दा धेरै दुःख पैसा पठाउनु छ। लाख रुपियाँ पठाउँदाखेरि हाम्रो यहाँको 2 महिनाको पकेट खर्च जान्छ, त्यस्तो पो छ त। तनाव त धेरै छ परदेशको ठाउँ, तनाव त धेर थोर झेल्नै पर्छ। तर काममा बरु तनाव छैन। यहाँ पनि कन्स्ट्रक्सनको काम भइरहेछ है। कन्स्ट्रक्सनको काम के हो, क्रेनले के गरिरह, के लोड, ए लोड अनलोड के गरिरहेको रहेछ। यहाँ यस्तो छ। यहाँ चाहिँ खासै काम गर्ने मान्छेहरू देखाएको छैन। ओइ ओ यो झर्ला त दाइ, ओइ फ्याच्चै झर्छ भने त फेरि तनाव हुन्छ त। यहाँ चाहिँ हाम्रो माक्सी मार्केट छ। यहाँ साँच्ची उसको रेट सस्तो रे त होइन अन्डाको, त्यही भनेर लेखाएको थियो त्यहाँ स्टेसनमा बिहान।
झऱ्यो होला, झऱ्यो होला।
हँ 100 खै कति भनेको क्या 10वटा अन्डाको 134। ऊ यहीँ पनि लेखाएको रहेछ। लास्टै सोध्यो, 13 रुपियाँमा अन्डा आउने भएछ है, नत्र पहिला 20 रुपियाँ पर्थ्यो है,
300 रुपियाँ किलो मात्रै किन्ने हो।
230 कति पर्थ्यो होइन।
त्यो झरेपछि त किन्दैन नि।
हँ
बस
म नि एक क्रेट लैराख्नु पऱ्यो यो अन्डा सस्तेको बेलामा,
सस्तो कस्तो खानु हुन्छ।
सस्तोको त राम्रो हुन्छ त। हेर्न सक्नुहुन्छ बेलग्रेडको नजारा, साह्रै राम्रो लाग्छ क्या। अझै यो हरियाली हुने हो भने है, अहिले त हिउँले खुइलाएर केही पनि छैन, हिउँले खुइलाएर केही पनि छैन। यहाँ चाहिँ लास्टै दामी घर छ, मलाई लास्टै मन परेको घर, हेर्न सक्नुहुन्छ। बवाल लाग्छ क्या, तर यसको छत चाहिँ छैन, लास्टै दामी लाग्छ। राम्रो राम्रो घर छ, नराम्रो नराम्रो घर पनि छ। नराम्रो नेपालको जस्तै कुलेसोमा के अरे के भन्छ गल्लीमा हिँड्नु पऱ्यो, यस्तो पनि छ। यहाँ सबै सम्पन्न व्यक्तिहरू मात्रै हुन्छन् भन्ने नि रहेनछ क्या बिचरा। यस्तो यहाँ त सिसी क्यामेरा पो रहेछ। यस्तो सानसानो घर पनि हुन्छ क्या यहाँ। यहाँतिर त अब कमाएन भने त भोकै मरिहाल्छ मान्छे। जम्मैजनाले कमाउँछ, आमा छोरा बाउ जम्मैजनाले कमाउँछ। हाम्रो नेपालमा चाहिँ त्यस्तो हुने हो भनेदेखि, त्यस्तो फ्यामिलीले नै कमाउने हो भनेदेखि है लास्टै सम्पन्न हुन्छ नि त। ल मानिलिउँ 50,000को तलब भएको जागिर पनि घरको 5 जना सदस्य छ भनेदेखि चारजनाले कमाउने हो भने पनि कति हुन्थ्यो होला नि त, होइन? धेरै राम्रो हुन्थ्यो होला। हाम्रो नेपालमा चाहिँ अब रोजगारी नै छैन, के भन्नु, रोजगारी पनि छैन, पैसा पनि छैन। बरु यतै ठिक छ। यहाँतिरको मान्छेहरू चाहिँ त्यस्तो उदुमै धनी त हो जस्तो लाग्दैन हामीसँग काम गर्नेहरू पनि, है दाइ? हामीसँग काम गर्नेहरू पनि त्यस्तो धनी त होइन नि, ठिक ठिकै हुन्। अब ओभर टाइम गर्दैनन् यहाँको मान्छेहरूले। ओभर टाइम नगरेपछि पैसा कम हुन्छ नि त। ओभर टाइमको पैसा त कति हुन्छ भन्नुभएको थियो साँच्ची है एकजना ब्रोले। खोइ कति हुन्छ हामीलाई नि थाहा छैन। पैसा अब स्यालेरी स्लिप माग्दैनौँ हामी, स्यालेरी लिने खल्लीबल्ली पाराले। हाम्रो 66,882 रुपियाँ बेसिक हो। अब कति 30-32 घन्टा ओभर टाइम गर्दाखेरि त्यही 66, 76, 77, 78, 79, 80, 81, 82, त्यही 16-17 हजार रुपियाँ बढी आउँछ भने चाहिँ कति दिन्छ होला त? घन्टाको 500 हो कि त्यस्तै होला सायद। 32 घन्टाको 15-16 हजार त्यस्तै होला, त्यस्तै दिन्छ होला। त्यस्तो धेरै त हुँदैन, जे होस् राम्रै हुन्छ। हाम्रो चाहिँ अब 308 छ पर आवर। अब यो नयाँ बढेको स्यालेरी कसरी आउँछ, दिन पनि सक्छ नदिन पनि सक्छ। हाम्रो 6 महिना पुरा भएको छैन। 6 महिना पुरा नभएको हुनाले 6 महिना कुरेर त्यसपछि बढाइदिन नि सक्छ कि। तर यहाँ सरकारले चाहिँ अब के भन्छ उस गरिसक्यो, सब्मिट गरिसक्यो हो क्या हो, लेटर पनि आइसकेको छ हाम्रो कम्पनीबाट अस्ति कम्पनीबाट। मेरो रुम चाहिँ यता हो, म यता गएँ आज। के छ यताको अवस्था, यस्तो बस्नु पऱ्यो भनेर। यो चाहिँ हाम्रो है कम्पनीको गार्डन, यहाँ बस्ने ठाउँ नि आराम गर्ने ठाउँ नि छ। जस ठिक छ, वेल ग्रेट। मलाई त बहुत राम्रो लाग्छ है, राम्रै छ। त्यही हो, ओभर टाइम गर्न पाइयो भनेदेखि राम्रो हुन्छ। हाम्रो चाहिँ अब 30 घन्टा, 32 घन्टा, 28 घन्टा त्यस्तै हुन्छ मन्थली होइन ओभर टाइम। त्यही भएर अब घन्टाको कति दिन्छ त्यो चाहिँ थाहा भएन। ल गाइस, हेर्न सक्नुहुन्छ एकदम ठिक छ। यहाँ मास्तिर मास्तिर पनि बस्नुहुन्छ स्टुडेन्टहरू। यता चाहिँ बस्न मिल्छ। अहिले ओझेल परेको छ, चिसो छ है, धेरै चिसोमा नबसौँ। अब यो भोलि पर्सि गर्मीमा चाहिँ दामी हुन्छ कि यिनीहरू यो रुखहरूमा पात पलाउँछ, त्यसपछि सायद फुलहरू हुन्छ होला, त्यसपछि चाहिँ राम्रो हुन्छ कि। नत्र अहिले त गमलाको हालत पनि बेहाल छ, बेहाल। गमलामा पनि यस्तै केही पनि छैन, जम्मै सुकेर। यो गुलाबको फुलहरू पनि यस्तो छ है त गाइस। त्यही हो, कृपया जोडिरहनु होला, टचमा रहनु होला भन्न चाहेँ अन्त्यमा। यहाँ चाहिँ काग धेरै हुन्छ है। काग त यहाँ त कति कति क्या, त्यो हलिउड त्यो हरर मुभीहरूमा, हलिउड मुभीहरूमा हुन्छ नि, त्यस्तै क्या टन्नै हुन्छ। अझै भोलि पर्सि गर्मीमा धेरै हुन्छ अरे, आजकल त धेरै कम छ है। ल guys, see you in next video. Bye bye, love you all.